अब अर्को कुरा भनेको राजस्व परिचालन अथवा यसलाई रेभिन्यू मोबिलाइजेसन भनेर भन्छन्, होइन, रेभिन्यू मोबिलाइजेसन। अब यो अहिलेको सबैभन्दा ठुलो कन्सट्यान्ट एउटा यो हुनसक्छ कि हामी अब जस्तो चुनावी बाचामा गरेको जस्तो मानिलिउँ, फर इक्जाम्पल एउटा फास्ट ट्र्याक चाहिँ हामी अब 2 वर्षमा बनाउँछु भनेर भन्यो, त्यसले ठेकदार पनि काम गर्न थाल्यो, तपाईँको सरकारले पनि त्यसरी नै काम गरायो, होइन, रुख पनि मजाले काट्न मिल्यो, सबै कुराहरू मिल्यो, तर हामीसँग पैसा छैन। के समस्या त्यो छ, पैसा छैन। फेरि पैसा पनि तपाईँको अब त्यो मैले मान्दाखेरि त फास्ट ट्र्याकको लागि मात्र मानेको छ, तर यहाँ त फेरि 77 जिल्लामा त्यो दार्चुलामा पनि झुलुङ्गे पुल बन्नै परेको छ, उता ओलाङचुङ्गोलामा पनि केही न केही बन्नु परेको छ, फास्ट ट्र्याक पनि बन्नु परेको छ, नारायणगढ बुटवल बाटो पनि बन्नु परेको छ। त्यसको लागि त स्रोत चाहियो। स्रोत भनेको एउटा के दुई तिनवटा हुन्छन्। एउटा स्रोत भनेको राजस्व हो, tax revenue, non tax revenue हो। अर्को चाहिँ तपाईँको लोन भयो, तपाईँको लोन तपाईँको डेट भयो। डेटमा दुईवटा हुन्छन्, एउटा चाहिँ डोमेस्टिक डेट हुनसक्छ, अर्को फोरेन डेट हुनसक्छ। त्यो मोबिलाइजेसनको बारेमा चाहिँ यसमा हुनसक्छ। पछिल्ला वर्षहरूमा राजस्व परिचालनमा शिथिलता आएको छ। कोभिड-19बाट बढी प्रभावित वर्ष 76-77 पूर्वका 5 आर्थिक वर्षमा चाहिँ राजस्व औसत वृद्धि दर 14.9% रहेको थियो कि प्रत्येक वर्ष। योपालि 100 छ भने अर्को पालि 114, अनि त्यसरी नै तपाईँको बढ्दै गइरहेको थियो, होइन। त्यस पश्चातका जुन 5 आर्थिक वर्ष छन् त्यस्तो वृद्धि दर 8.7%मा झऱ्यो। त्यसै गरी आर्थिक वर्ष 2077-78मा कुल राष्ट्र उत्पादनसँगको सङ्घीय राजस्वको अनुपात 21.5% रहेकोमा हेर्नुहोस् त, तपाईँको 77-78मा चाहिँ 21.5%सम्म राजस्व परिचालन गर्न अथवा राजस्व पैसा यसरी बुझ्नु, राजस्व परिचालन भनेर भन्छन्। यो भनेको के हो भने राजस्व उठायो, तपाईँ हामीहरूबाट कर उठायो भन्न खोजेको हो। अनि 81-82मा चाहिँ जिडिपीको कम्पेरिजनमा चाहिँ 19.3% मात्र राजस्व चाहिँ परिचालन गर्न सक्यो सरकारले। विगत 10 वर्षमा राजस्व परिचालन वार्षिक रूपमा 12.3% 3%ले वृद्धि भएको छ। चालु आर्थिक वर्षको चैत्रको 12 गतेसम्म राजस्व परिचालन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.4%ले वृद्धि भई 7 खर्ब 80 अर्ब मात्र पुगेको छ, होइन। यो भने पुरा यति बढी होइन, मात्र भन्दा भयो यसलाई। अब त्यो स्रोतको एकदम समस्या छ अब नेपालमा है। अब इकोनोमी भाइब्रेन्ट हुनु पर्यो नेपालमा, फेरि revenue custom based revenue छ, अब इम्पोर्ट बेस्ड रेभेन्यू छ, इम्पोर्ट गरेपछि फेरि यता फोरेन एक्सचेन्ज रेभेन्यू घट्छ, अनि राजस्व परिचालन लक्ष्यको तुलनामा न्यून रहेको छ, होइन। लक्ष्य 11 अर्ब, 12 अर्ब, 1200 अर्ब, 1300 अर्ब उठाउने हुन्छ, अब 800 900 अर्ब मात्र उठ्छ। विगत 10 वर्षमा बजेटमा लिइने लक्ष्यको तुलनामा राजस्व परिचालन 87.6% मात्र भनेको मानिलिउँ 100 अर्ब उठाउने भन्ने लक्ष्य लियो, 87 अर्ब मात्र उठिरहेको हुन्छ, अथवा 1000 अर्ब उठाउने भनेर लक्ष्य लियो, 876 अर्ब मात्र उठ्छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्मको राजस्व परिचालन फागुनसम्मको लक्ष्यमा योपालि पनि 82.6 जुन चाहिँ एउटा लक्ष्य थियो त्यसको 82.6% र वार्षिक लक्ष्यको तुलनामा चाहिँ 50.5% मात्र अहिलेसम्म परिचालन भएको छ। राजस्व चुहावट नियन्त्रण, करको दायरा विस्तार, कर प्रशासनमा सरलीकरण र डिजिटलाइजेसन गरेर राजस्व परिचालन बढाउनु पर्ने स्थिति छ। अनि राजस्वको महत्त्वपूर्ण हिस्सा आयात र उपभोगमा आधारित छ। मैले अघि भनेको थिएँ, तपाईँ इम्पोर्ट बेस्ड र कन्जम्सन बेस्ड। कर राजस्वको करिब 45%, कर राजस्वको करिब 45% हिस्सा वस्तु आयातमा आधारित छ भने आन्तरिक उत्पादन र सेवा क्षेत्रमा आधारित कर आधार कमजोर रहेको छ। यसले बाह्य क्षेत्रमा हुने उतार चढावले, जस्तो हाम्रो इम्पोर्ट त्यति बढी भएन भने भन्न खोजेको हो, बाह्य क्षेत्रमा हुने उतार चढावले राजस्व सङ्कलन प्रभावित हुने गरेको छ। आर्थिक वर्ष 81-82मा कुल राजस्वमा आयकरको योगदान 25.2% छ, मूल्य अभिवृद्धि भिएटीको 29%, भन्सार महसुलको 19.6% र अन्तशुल्कको 14.8%। अब तपाईँलाई लाग्ला भन्सार त 19.6 मात्र छ भन्ने, तर यो भ्याट जो भिएटी छ त्यसको 29% पनि यही भन्सारमा आधारित अथवा इम्पोर्टमा आधारित धेरै हुने हुनाले चाहिँ यता यो 45% चाहिँ इम्पोर्ट बेस्ड भन्ने खोजेको हो, होइन। गैर कर राजस्वका दरहरू समयानुकूल परिवर्तन हुन नसक्नु, परिमार्जन हुन नसक्नु र लागत प्रभावी समेत नहुनुले कुल राजस्वमा यसको योगदान 11% को हाराहारीमा मात्र रहेको छ। राजस्वको दायरा फराकिलो बनाउनु पर्नेछ। हालसम्म स्थायी लेखा नम्बर लिएका करदाताको सङ्ख्या 75 लाख 49,000 पुगेको छ। यसमध्ये व्यक्तिगत स्थायी लेखा नम्बर लिने करदाता 54,33,000 रहेको छन्। व्यावसायिक स्थायी लेखा नम्बर बिजनेस पेन लिने 20,79,000 करदाताहरूमध्ये मूल्य अभिवृद्धिको करमा दर्ता भएका करिब 3,61,000 र अन्तशुल्कमा दर्ता भएका करदाता 1,24,000 रहेका छन्। साथै अग्रिम करकट्टी गर्ने निकायले लिने स्थायी लेखा नम्बर WPAN दिएका करदाताको सङ्ख्या 37,000 पुगेको छ। कुल आन्तरिक राजस्वको करिब 51% हिस्सा 100 ठुला करदाताबाट सङ्कलन भइरहेको छ। हेर्नुहोस् त, हाम्रो जुन टोटल आन्तरिक राजस्व छ त्यो आन्तरिक राजस्वको 51% चाहिँ 100वटा ठुला करदाताहरूबाट मात्र सङ्कलन भइरहेको तथ्यले कराधार जुन ट्याक्स बेस छ जुन त्यो सीमित रहेको देखाउँछ। त्यसै गरी दर्ता भएका करदाताहरूमध्ये करिब 40% मूल्य अभिवृद्धि कर विवरण र करिब 60% करदाताको आय विवरण नियमित रूपमा नबुझाउनुले कर कानुनको अनुपालना कमजोर रहेको देखाउँछ। अनि अनौपचारिक अर्थतन्त्र ठुलो भएको कारणले पनि करको आधार साँघुरो छ। विभिन्न अध्ययन अनुसार नेपालमा अनौपचारिक हिस्सा कुल राष्ट्रिय उत्पादनको 40% रहेको अनुमान छ। राष्ट्रिय आर्थिक गणना 2075 अनुसार नेपालमा आर्थिक रूपमा क्रियाशील प्रतिष्ठानमध्ये 49.5% दर्ता नभई सञ्चालनमा रहेको छन्। दर्ता भएका प्रतिष्ठानमध्ये 52% मात्र कारोबारको लेखा राख्ने गरेका छन्। कानुनी तथा शासकीय प्रबन्धद्वारा अर्थतन्त्रलाई औपचारिकीकरण गर्दै कराधार बढाउने र स्वच्छ व्यावसायिक वातावरण निर्माण गर्नेतर्फ कदम चाल्नुपर्छ भन्ने चाहिँ छ है। यो भयो रेभिन्यू मोबिलाइजेसनको बारेमा।